जन्मेपछि क्यान्सर हुने सम्भावना जहिले पनि हुन्छ क्या, किन हाम्रो शरीरको मेकानिजमै त्यस्तै छ। मोटो मानिसमा कोलोन क्यान्सरको सम्भावना हाई छ, ब्रेस्ट क्यान्सरको सम्भावना हाई छ, होइन। काली माटीमा भएको कतिपय खानेकुरा पुरा विषाक्त हुन्छ भन्छन्। अब त्यो पनि हामीले सधैँ मिडियाबाटै हेरेर हो।
नमस्कार, यति बेला हामी वीर हस्पिटलमा छौँ र हामीसँग हुनुहुन्छ यस अस्पतालको क्यान्सर विभागका प्रमुख विवेक आचार्य। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, अहिले यस अस्पतालमा चाहिँ उपचार गर्न आउने बिरामीहरूको अवस्था चाहिँ कस्तो छ? कतिको सङ्ख्यामा डेली आउनुहुन्छ? यहाँले कति कस्तो अवस्थाका बिरामीहरू हेरिरहनु भएको छ?
अब हाम्रो विभाग क्यान्सरको भएको हुनाले मुख्यतः क्यान्सरको विभाग नै क्यान्सरकै बिरामीहरू आउने भए होइन। अब हामी कहाँ सरदर प्रत्येक दिन चाहिँ हाम्रो ओपिडीमा झन्डै झन्डै 100-150 जना जस्तो बिरामीहरू आउनुहुन्छ होइन। त्यसमध्ये 10 जना जस्तो नयाँ बिरामीहरू आउनुहुन्छ, 8देखि 10 जना। तर सधैँ त्यो नहुन सक्छ, कहिलेकाहीँ 2-4 जना पनि हुनुहुन्छ। अनि तर अब हामी कहाँ आउने बिरामीहरू धेरै जसो बिरामीहरू चाहिँ अलि लेट स्टेजमा आइपुग्नुहुन्छ। अब क्यान्सर एउटा त रोग नै त्यस्तै हो जसको चाहिँ सिम्टम चाहिँ सुरुमा झट्ट नदेखिने र अलिकति एडभान्स भएपछि देखिने हुनाले युजली अलिकति लेट स्टेजमा आउने छ हामी कहाँ। र अझ अरू कारण चाहिँ भन्नुपर्दाखेरि पहुँचको कमीले, पैसाको कमीले गर्दाखेरि एकदम लेट स्टेजमा मात्र डायग्नोसिस हुनेको सङ्ख्या बढी छ। अब हामीले त्यो चिजलाई घटाउनको लागि धेरै काम गर्न सक्छौँ जस्तो लाग्छ, तर गर्नुपर्ने कामहरू धेरै छन्। अब हामी कहाँ आउने बिरामीहरूलाई हामीले दिने भनेको रेडिएसनको सर्भिस जुन हामीले टोमोथेरापी छ, जुन एउटा उत्कृष्ट मेसिन मानिन्छ, हामीसँग वीर हस्पिटलमा त्यो मेसिन छ, नेपालमा एउटै मात्र मेसिन हो। जसले गर्दाखेरि एकदम राम्रो रेडिएसनको सर्भिसेस हामीले दिइराखेका छौँ। अब हामीले अरू गर्ने भनेको चाहिँ नि केमोथेरापी भयो, टार्गेटेड थेरापी भयो, इम्युनोथेरापीहरू भए र प्यालेटिभ केयरहरू, यो सबै हाम्रो विभागमा हामीले सेवा प्रदान गरिरहेका छौँ।
हजुर, जस्तो तुलनात्मक हिसाबमा अघिल्लो वर्ष र यो वर्षको तुलना गर्ने हो भने बिरामीको सङ्ख्या अथवा रोगीको सङ्ख्या बढ्दो छ कि घट्दो छ?
बिरामीको सङ्ख्या प्रत्येक वर्ष बढ्दो छ। क्यान्सर हुन त हस्पिटलहरू धेरै बढे होइन। अब पहिला सुरु मैले 2004मा जोइन गर्दा त खासै धेरै हस्पिटलै थिएनन्, त्यतिखेर पनि पेसेन्टको सङ्ख्या लगभग यस्तै नै थियो र अहिले पनि यस्तै नै छ। भन्नुको मैले के भन्न खोजेको भने हस्पिटलहरू एकदम धेरै बढे पनि पेसेन्टको सङ्ख्या चाहिँ घटेको छैन, पेसेन्टको सङ्ख्या बढ्दो छ। किनभने क्यान्सर ऱ्यापिडली ग्रोथ गरिरहेछ नेपालमा। सो यसलाई रोक्नको लागि रोकथाम गर्नु पनि एकदमै जरुरी छ र एकदम अर्ली स्टेजमा पहिचान गरेर त्यसको उपचार गर्नु पनि एकदमै जरुरी छ। लेट स्टेजमा आउँदाखेरि चाहिँ के हुन्छ भने धेरै बिरामीहरूलाई हामीले लाइफ प्रोलङ गर्न बाहेक र लाइफलाई अलिकति इजी बनाउने बाहेक धेरै चिज गर्न सक्दैनौँ। क्यान्सर क्योर गर्ने सम्भावना एकदमै कम हुन जान्छ। त्यसैले गर्दा अर्ली स्टेजमा क्यान्सर पत्ता लगाउने, सकेसम्म क्यान्सर हुन नदिनलाई के कस्ता कार्यहरू गर्नुपर्ने छ राज्यले त्यो गर्ने र क्यान्सरलाई सबभन्दा पहिला सुरु अर्ली स्टेजमा पत्ता लगाएर उपचार गरिहाल्ने, यो स्ट्राटेजीतिर हामी जानुपर्छ।
जस्तो क्यान्सर लागिसकेपछि हामी बाँच्दैनौँ, एकदमै गाह्रो छ भन्ने एउटा खालको मानिसहरूमा त्यो खालको डर पनि छ कि यो क्यान्सर चाहिँ तपाईँको लागेपछि निको हुँदैन?
त्यस्तो होइन। क्यान्सर भएपछि मैले अघि पनि भने अर्ली स्टेजको क्यान्सर त 90% भन्दा माथि निको हुन्छ। हो, क्यान्सर एउटा घातक रोग हो। यो लेट स्टेजमा आएपछि यसले प्राण लिने सम्भावना एकदम धेरै हुन्छ। तर यसको यो अर्थ यो होइन कि क्यान्सर लागेको बिरामी निको नै हुँदैन। हामीसँग धेरै बिरामी हुनुहुन्छ नि क्यान्सर लागेर निको भएको बिरामी। अघि पनि दुई चारवटा पेसेन्टहरू फलोअपमा आउनुभएको थियो, 10 वर्ष 12 वर्षदेखि पेसेन्टहरू फलोअपमा हुनुहुन्छ होइन, क्यान्सर रिपिट पनि भएको छैन। तर उहाँहरूको चाहिँ लक के हो भनेदेखि उहाँहरूको अर्ली स्टेजमा पत्ता लाग्यो र क्योर भयो क्या। लेट स्टेजमा पत्ता लागेपछि क्योर हुने सम्भावना कम हुन्छ, त्यति मात्रै हो।
यसको उपचार गर्नको लागि चाहिँ कतिको महँगो छ?
क्यान्सरको उपचार महँगो छ, क्यान्सरको प्रविधि पनि महँगो छ होइन। र यसमा एकदम लामो उपचार हुन्छ। भनौँ न सर्जरी पनि चाहिन सक्छ, किमो चाहिन सक्छ, रेडिएसन चाहिन सक्छ। अब यो सबै महँगो प्रविधि हो। तर अब यसलाई कसरी सजिलो बनाउने, अब अहिले भनौँ न छिमेकी देशहरूमा औषधिहरूको मूल्य नै तोकिदिएको छ गभर्मेन्टले नै, त्यसलाई त्यो सीमाभित्र राखेर चाहिँ औषधि बेच्नुपर्छ भनेर राखिदिएको छ होइन। हामीले पनि औषधिलाई सस्तो बनाउने केही कामहरू गर्न सक्छौँ जस्तो लाग्छ, र त्यसको लागि राज्यले पहल गर्नुपर्छ।
हजुर, जस्तो क्यान्सर लागेपछि ढिलो थाहा हुने अनि उपचार गर्न झन्झटिलो हुने, धेरै गाह्रो हुने अवस्था हुन्छ। आम मानिसले पनि क्यान्सर चाहिँ चेक गराउनुपर्छ?
पर्छ, किनभने क्यान्सर भनेको त कस्तो हो भनेदेखि जन्मेपछि क्यान्सर हुने सम्भावना जहिले पनि हुन्छ होइन। मान्छे जन्मिसकेपछि क्यान्सर हुन्छ भन्नु, क्यान्सर हुने सम्भावना जहिले पनि हुन्छ भन्छौँ कि हामीले। त्यसैले गर्दाखेरि अब एउटा एजपछि चाहिँ नि क्यान्सरको स्क्रिनिङहरू गर्नु जरुरी हुन्छ। जस्तै कि अर्ली स्टेजमा पत्ता लगाएर क्योर हुन सक्ने भनेको पाठेघरको मुखको क्यान्सर, जुन फिमेलहरूमा एकदम धेरै छ होइन, अत्यधिक मात्रामा छ नेपालमा। अर्को ब्रेस्ट क्यान्सर, त्यसलाई पनि अर्ली स्टेजमा क्योर गर्न सकिन्छ होइन। त्यस्तै लाएर आन्द्राको क्यान्सरहरू भए यिनीहरूको लागि स्क्रिनिङको प्रोग्रामहरू हुन्छ। त्यो स्क्रिनिङको प्रोग्रामहरूमा जाने, एज भइसकेपछि 40-50 वर्षभन्दा माथिका बिरामीहरूले कोलोनोस्कोपीहरू गर्ने, धेरै चुरोट खाने मान्छेले लो डोज सिटी स्क्यानहरू गरेर लङमा क्यान्सर छ कि छैन हेर्ने, ती स्क्रिनिङका कुराहरू गर्न सकियो भनेदेखि अर्ली स्टेजमा पत्ता लगाएर क्योर गर्न सकिन्छ।
जस्तो मद्यपान धुम्रपान गर्नेलाई क्यान्सर बढी देखिन्छ अब तपाईँको धुम्रपान मद्यपान नगर्नेलाई चाहिँ क्यान्सर देखिन्छ कि देखिँदैन?
देखिन्छ। देखिन्छ, होइन देखिन्छ, नदेखिने भन्ने नै छैन, तर कसो भने खालि मात्राको कुरा हो। धुम्रपान गर्ने मान्छेलाई 2/3 चान्स हाई हुन्छ नि, लेस देन 1 चान्स चाहिँ नि उसमा हुन्छ कि धुम्रपान नगर्ने हुन्छ। तर यसको अर्थ यो होइन कि धुम्रपान नगर्ने हुँदैन, धुम्रपान नगर्ने पनि हुन्छ, मद्यपान नगर्ने पनि हुन्छ। मैले अघि पनि भनेँ नि, जन्मेपछि क्यान्सर हुने सम्भावना जहिले पनि हुन्छ क्या, किन हाम्रो शरीरको मेकानिजमै त्यस्तै छ, त्यसले गर्दा हुनसक्छ। तर यसलाई सकेसम्म अब चुरोट छोड्नुभयो, रक्सी छोड्नुभयो, खानपिनमा एकदम ध्यान दिनुभयो।